6 देखि 12 वर्षको बच्चाहरू, मध्य बाल्यकालको बच्चाहरू जसको यो प्रिफ्रन्टल कर्टेक्स डेभलप भइराखेको हुन्छ हैन, उनीहरूलाई कसरी प्यारेन्टिङ गर्ने आज त्यसको बारेमा भन्न जाँदैछु हैन। यो उमेर समूहको बच्चाहरूमा बाबा आमा त एउटा प्रमुख हैन फिगर भयो भने एक्स्ट्रा फिगर साथीभाइ पनि जोडिन्छन्, जसको कारणले उनीहरूलाई साथीभाइको प्रेसर पनि फिल हुन सुरु गर्छ है, साथीभाइहरू बनाउँदै जान्छन्। र अब पढाइबाट सुरु गरौँ त है। पढाइमा विभिन्न किसिमको चुनौतीहरू आउँछ। बच्चाहरूको प्रिफ्रन्टल कर्टेक्स कसैको फुल्ली के अरे डेभलपमेन्ट भइराखेको हुन्छ भने हैन, कसैको चाहिँ क्ल्यारिटी चाहिँ डेभलप भइराखेको हुँदैन है। र यो उमेरमा बच्चालाई चाहिँ समय दिनुहोस् है, उनीहरूको साथीहरूको बारेमा सोध्नुहोस् र दैनिक जीवनमा स्कुलमा के भइरहेछ त्यसको बारेमा थाहा पाइराख्नुहोस् है। स्कुलसँग पनि कनेक्टेड हुनुहोस्, बच्चालाई स्कुल इभेन्ट र प्रोग्रामहरूमा चाहिँ भाग लिनलाई प्रोत्साहन गर्नुहोस् र बेला बखतमा टिचरहरूलाई भेटेर आफ्नो छोराको प्रोग्रेस पनि लिइराख्नुहोस् है। र बच्चाहरूलाई के सही हो के गलत हो त्यो सम्झाउनुहोस्, किनभने यति बेला साथीभाइको सङ्गत बच्चालाई ठुलो हुन्छ। त्यति बेला बाबा आमासँग थियो भने अब साथीभाइहरू पनि उनीहरूको जीवनमा चाहिँ जोडिएको हुन्छ। त्यही भएर यति बेला पियर प्रेसर वा साथीहरूको सङ्गतमा हुन सक्ने खराब बानीहरू जस्तै उदाहरणको लागि चुरोट, अम्मल इत्यादिको बारेमा भनिराख्न पर्दछ है। बच्चाहरूलाई आफ्नो जिम्मेवार बोझ पनि गराउनुहोस् हैन। जस्तै उदाहरणको लागि घरको सरसफाई वा खाना वा किचनमा चाहिँ सहयोग गर्नलाई चाहिँ मोटिभेट गर्नुहोस् है। पैसाको कन्सेप्टहरू पनि सिकाउनुहोस्। पैसा मास्नु भन्दा नि सेभ गर्नुको फाइदाहरू के हो, कसरी मास्ने हो, त्यसको बारेमा पनि बच्चालाई तपाईहरूले पढाउँदै जानुहोस् है। र अरूलाई सम्मान गर्न सिकाउनुहोस् है। बच्चाहरूलाई चाहिँ आफूभन्दा ठुलोलाई आदर गर्नुपर्छ हैन। आफूभन्दा ठुलोलाई उसले गिजाइराखेछ भने तुरुन्तै अन the spot तपाईँले त्यहाँ बच्चालाई चाहिँ हैन गाली गर्न सक्नुहुन्छ, किनभने 6 वर्षपछि बच्चालाई तपाईँले हैन उसलाई सम्झाउन, उसलाई हल्का गाली गर्न नि मिल्छ है। र ऊ तपाईँको बच्चालाई कसैले सम्मान गरे छैन वा उसलाई चाहिँ डिसरेस्पेक्ट गरेछ भने त्यो सिचुएसनलाई कसरी ट्याकल गर्ने हैन, त्यो कुरा नि सिकाउनु पर्यो। यति बेला बच्चाहरू चाहिँ सोझो छ भने अरू बलियो बच्चाहरूले चाहिँ बच्चालाई चाहिँ हैन एक किसिमको बुलिङ जस्तो हैन, मानसिक उस गर्ने, तपाईँको बच्चालाई होच्याउने त्यो गर्छ। त्यसलाई चाहिँ कसरी ट्याकल गर्ने हैन, त्यो वातावरण तपाईँको र तपाईँको छोराको बिचमा बनाउनु पर्यो कि उसले स्कुलमा भइरहेको कुराहरू सबै घरमा आएर भनोस् है। र बच्चाहरूले केही एचिभ गरेछ भने हैन, I am so proud of you हैन, किप it up हैन, त्यो चाहिँ भन्ने गर्नुहोस्, तपाईँको बच्चा इन्करेज हुँदै जान्छ। र शारीरिक स्वास्थ्यको लागि है जङ्क फुड एभोइड गर्नुहोस् र फलफुल र सिजनल फलफुल जस्तै तरकारीहरूले गर्ने फाइदाहरू बच्चाहरूलाई सम्झाउनुहोस्। जङ्क फुड भन्दा हैन फलफुलहरू र सिजनल तरकारीहरूले धेरै राम्रो गर्छ भने हैन, घरको तपाईँको बेडरुममा चाहिँ टेलिभिजन हैन, स्क्रिन, मोबाइल फोन इत्यादिको प्रयोग चाहिँ नगर्नुहोस् र बच्चा चाहिँ मिनिमम पनि 9 घन्टा सुतेको हुनुपर्छ। हस् त, धन्यवाद।